दर्शकबिन, यो हो अर्ग्यानिक झारपात, पात पतिङ्गर, हाम्रो वरिपरि भइरहने कुहिएका हरेक चिजहरूलाई चाहिँ कुहाएर बनाइएको प्योर अर्ग्यानिक प्राङ्गारिक मल। तपाईँले यो प्राङ्गारिक मल प्रयोग गर्नुभयो भने बिल्कुलै अर्ग्यानिक चिज उत्पादन हुन्छ। गाईबाट कुहाएर भित्र गनेउलाद्वारा कुहाइएर बनाइएको मल तपाईँले चाहनुहुन्छ भने सम्पर्क राख्नुहोला। आजको भिडियो यस विशेष रहनेछ। आउनुहोस्, भिडियोको सुरुवात गरौँ। होटल बागवानी न्यू भ्लग्समा यहाँहरूलाई स्वागत छ। आज हामी भ्लगको सुरुवात गरिहालेका छौँ। बिहानको लगभग यति बेला 9 बज्नै आँटिसक्यो। स्कुल बसहरू पनि अब लगभग लगभग अब आउँदैछन्। बच्चा बच्चीहरू स्कुल जानलाई रेडी छन्। आहा, बाटोमै अनार छ। टक्क अनारको मुनिबाट यसरी छिरेर जानु हो। यता हेऱ्यो खुर्सानी, हेर्नुहोस् च्याट्ट खुर्सानी फलिरहेको छ। अनि उतातिर आँप कागतीहरू त्यस्तै छ भने आज हाम्रो कामको क्याटेगोरी आज मल फर्काउनु छ, गाईलाई घाँस काट्नु छ। आज सोमबार पनि हो। अनि आज शिवालय धारपानी पाण्डवेश्वरी मन्दिरको चाहिँ अब अन्तिम अन्तिम चरण, सायद भोलि पर्सिसम्म उहाँको कार्यक्रम सकिन्छ होला। आज भिडभडाका पनि छ, बाटोमा मान्छेहरू त्यस्तै चाहिँ लाम छ, अन्तिम सोमबार भएर होला। अनि ए भिक्टर, ए भिक्टर, भिक्टर, त्यो उ गर्दा तैँले गाई घाँस काट्दै, म यहाँ गाईको मल फर्काइदिनु पऱ्यो। अब आज सबै फर्लक्क पारेर तल गराएर गाईको खोर सफा गरेर ढलाइ गरिदिनु पर्ने छ। अनि त्यहाँ हस्पिटल जाने होला, अलिक छिटै निस्किनुपर्छ। त्यो दुई तिन टोका जति घाँस मसिनो गरेर बरु टाइम लाग्छ। त्यहाँ पछि फुल रोपिदिने हुन्छ घाँस काट्ने ठाउँमा। अनि सर्रक काट्दैन त। म एकछिन अब नानी सुताउँछु, त्यहाँबाट मल फर्काउनुतिर लाग्नु पर्ला। ए बदिया, यो चाहिँ बदिया, हामीले भर्खर भर्खर बनाएको बदिया, पुरै माटै माटो लगाएको छ। यो अर्को बदिया उता लिइरहेको छ, अर्को बदिया यहाँ छ। हेर्नुहोस् है, बदिया भनेपछि दाङको स्पेसल हुन्छ। ए म एउटा चिज, बागवानी झरना अस्तिको भिडियोमा हामीले रातिको नाइटमा देखाएको थियौँ। अब यताबाट सर कल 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 कल। यो खोला चाहिँ बागवानी होटलभित्र छ है। तपाईँहरूले त्यसो मान्नुहुन्छ कि मान्नुहुन्न, यो चाहिँ केही समयको लागि हुन्छ। तर बागवानीभित्र, बागवानी होटलभित्र आउनुभयो भने यो खोला अनि यहाँबाट झर्छ झरना, सर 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 सर। अब यो पनि यहीँबाट कहाँ जान्छ जान्छ, नपत्याइ हेर्नुहोस् है त। यहाँ जति पनि पानी छ यहीँबाट जान्छ। एउटा डेभिड फल्स जस्तो पनि छ हेर्दाखेरि, एउटा सानो नेचुरल। अब यसलाई अलिकति थोरै राम्रो पनि बनाउन सकिन्छ। वरिपरि बिरुवा फुल अनि यता झरना, यो पनि एउटा गुड मेमोरी हो, एउटा चाहिँ सम्झिन लायक मेमोरी हुन्छ। तर यो पनि जान्छ त कहाँ जान्छ, ल हेर्नुहोस् त। बागवानी झरना एन्ड डेभिड फल्स, हेर्नु सानो पनि झरना।
खोला पारी ए मै माया लाउँदिन औ बर्खा लाग्यो ए आइरहन पाउँदिन औ गिनगिनमा जनता ए न।
आजको मुख्य विशेष काम भनेर चाहिँ तपाईँ देखिसक्नुभयो, यो सबै घाँसहरू कटिङ गर्नु छ। अनि यो अनि लभ अनि you. आजको विशेष हामीले यो सरसफाइ, यहाँ चाहिँ यो फुलहरू छ त्यो बाङ्गिएका छ, यसलाई चाहिँ माथि उठाएर बाँधिदिनु छ। यहाँ यसको विशेष काम गर्नु छ। अनि दोस्रो काम हामीले अहिले बिहान भर्खरै भ्याएको काम चाहिँ अर्को छ, सफा गरेको छ। अनारहरू पनि कस्तो मजाको देखिएको छ कि अहिले चाहिँ होइन, हेर्नुहोस् त। ल यो हिजो हामीले सफा गरिदिएपछि पोखरीको अब एरिया हेर्नुहोस्। जस्तो अब तपाईँ मजाले बल्छी ल्याएर बसेर फिसिङ गर्न सक्नुहुन्छ, माछा जति पनि छ यहाँ। यो किनभने अब कमल पनि फुल्दैछ, कमल लगभग जागिसकेको छ। हेर्नुहोस् है, बर्खाको समय हो, माउ चरिरहेको छ। तो आऊ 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 आऊ, तिनवटा चल्ला, एउटा माउ, चारवटा थिए, के गर्ने एउटा चाहिँ भयो। अनि अब यो चाहिँ यो हामीले भर्खरै यो मललाई उताबाट हामी पल्टाएर यता सारेका छौँ। यो अर्ग्यानिक मल, प्राङ्गारिक मल, यो तपाईँ हामीले बनाउन एकदमै जरुरी छ। पछिल्लो अवस्थामा खेतबारीको लागि युरिया, डिएपी लगायतका मलहरू अन्य जति आए तापनि यो जति प्रभावकारी र यो मल जति राम्रो केही पनि हुँदैन। र सजिलो, यसमा लगानी केही पनि लाग्दैन। तपाईँले गाई या भैँसी पाल्नुहोस् र गाई भैँसीले खाएको घाँस, उनीहरूले फालेको चाहिँ त्यो घाँसबाट, अनि अब यस्तै वरिपरि तपाईँहरूसँग रुखहरू जति पनि हुन्छ, यसको पातहरू, यो जमिनमा जति पनि झार छ त्यो झारलाई हामीले कम्पोस्ट गर्ने हो, कम्पोस्टाइजेसन गर्ने हो, कुहाउने हो। त्यसैलाई हामी बर्खाको समय छ, गाईको भकारोमा राखिदिइसकेपछि गाईले मजाले ओभानोमा बस्न पाउने पनि भयो। अनि त्यो केही समयपछि कुहिएर मल बन्ने भयो। यो प्योर यहाँभित्र गनेउलै गनेउलाले बनेको मल छ। तपाईँलाई मैले अर्कोचोटि म बनाउँदाखेरि देखाउनेछु, पुरै गनेउलाहरू छ यसमा। अब यो मल अब केही समयमा कुहिएर धुलो बन्छ, धुलोवाला मल। अनि बारीमा राख्नु 100% यसले काम गर्छ। बारी जमिन पनि मलिलो बनाइराख्छ यसले। एकचोटि तपाईँ धेरै राख्नुभयो भने अर्कोचोटिबाट कम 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 राख्दै जान सक्नुहुन्छ, किनभने यसले माटोलाई त्यति राम्रो बनाउँछ र त्यसबाट उत्पादन भएको खानेकुरा तपाईँ हामीले खाँदाखेरि त्यसले पनि अर्को प्लस पोइन्ट दिन्छ, किनभने हामी निरोगी हुन्छौँ। त्यही भएर तपाईँ हामी सबैले यो गर्न जरुरी छ। हामी कृषिलाई बढावा दिनु जरुरी छ। कृषिलाई आधुनिकीकरणको नाममा जमिन बिगार्ने काम चाहिँ कसैले गर्न पाइँदैन। तपाईँ हामीले त्यो गरिरहेछौँ भने त्यो छोडौँ, किनभने हामी जमिन बचाउनु छ, उर्वरशील बनाइसक्यौँ भने बल्ल तपाईँ हामीले चाहेको जस्तो जमिन बन्छ, उत्पादन बन्छ र स्वस्थकर खाना हामी खान सक्छौँ है। सुन्दरता पनि थप्छ। हेर्नुहोस् त कति मजा, कति ठुल्ठुलो पात छ भने यसको राम्रो तरकारी पनि हुन्छ भन्छन्। मैले खाएको चाहिँ छैन, तर हेर्नुहोस् त हामीले कहाँबाट लिएर आएका थियौँ, तर राम्रो देखेको छैन। थोरै थोरै मात्र छ। यसको बिरुवाहरू उत्पादन हुँदैछ। हामीले यसको प्लान्टिङ नर्सरी गरिराखेका छौँ। तपाईँलाई बिरुवा सिरुवा चाहिन्छ भने पनि सम्पर्क राख्नु होला। हामी कटहरको एकदमै राम्रो राम्रो यही यो सबै बिउको लागि हो। योबाट उम्रेका चाहिँ सबै चाहिँ खसेका झारहरू चाहिँ हामीले बिउ बनाउने गर्दछौँ। ल हजुर, हामी थोरै एकछिन केही सामान्य कामले चाहिँ हस्पिटलसम्म बजारसम्म आएको थियौँ, अब फेरि चाहिँ फर्किँदैछौँ। अब हामी आजको भिडियोमा तपाईँलाई देखायौँ मुख्य गरी विशेष गरी हाम्रो अर्ग्यानिक मल कसरी तयार गर्ने, हाम्रो वरिपरि भएका हाम्रो सहर बजारलाई प्रदूषित गर्ने यी फोहोरहरूलाई कसरी व्यवस्थापन कसरी गरेर त्यसबाट चाहिँ हामी त्यसलाई कृषिमा परिणत गरेर कृषिबाट कसरी उत्पादन लिन सक्छौँ र हाम्रो स्वास्थ्यकर उत्पादन कसरी गर्न सक्छौँ भन्ने कुराको थोरै जानकारी थियो। यो मल तपाईँहरूले पनि प्रयोग गर्नुहोला, किनभने यो मललाई चाहिँ बढावा दिनुपर्छ। र तपाईँहरू मल यदि चाहनुहुन्छ, यस्तो एकदमै अर्ग्यानिक मल चाहनुहुन्छ भने हामीले सुपथ मूल्यमा, उचित मूल्यमा तपाईँलाई उपलब्ध गराउनेछौँ। हामीलाई सम्पर्क गर्न नभुल्नुहोला। हाम्रो जुद्धजीले अटो पनि चलाइरहनुहुन्छ बेला बेलामा। हामी थोरै कुराकानी पश्चात अब फेरि नेक्स्ट अब अलिकति आज दुई तिनवटा भिडियो बिचमा हामीले नर्मल्ली एउटा चाहिँ इन्टरटेनमेन्ट टाइपको पकाएको खाएको एउटा सामान्य खालको ल्याए पनि अब फेरि अलिकति इन्टरटेनमेन्ट टाइपको अलिकति स्टोरी टाइपको हाम्रो जुन चलिरहेको छ होइन, Khushi and Juddha lover, that is story we are trying show you, but that so